ल गाइज, मेरो रुम चाहिँ यही हो है। अब चाहिँ म ड्युटी निस्किन लागेको। बिहानको चाहिँ अहिले 6:30 हुन लाग्यो है। अब गाडी चाहिँ यहीँ रुम अगाडि आउँछ बाहिरपट्टि, त्यही भएर म चाहिँ अब निस्किएको। ल हेर्नुहोस् गाइज, यही हो हाम्रो चाहिँ रुम, यो तल्लो फ्लोरको हो। ल हेर्नुहोस् साथीहरू, म चाहिँ अब निस्केँ है। ल हेर्नुहोस्, ड्युटी जान निस्केँ। अब यहाँ अगाडि आउँछ गाडी चाहिँ रुम अगाडि। एउटा गाडी चाहिँ आइसकेको छ, यो सानो चाहिँ गाडी है। यसमा चाहिँ मान्छे फुल भइसक्यो। अब म चाहिँ ठुलो गाडीमा जान्छु। दुईवटा गाडी जान्छ हाम्रो चाहिँ। 6:30 बजी बिहानमा चाहिँ मान्छे धेरै भएर। ल आइसक्यो, ल हेर्नुहोस्, ठुलो गाडी पनि आइसक्यो। अब चाहिँ हामी चट्ट लाएर ड्युटी जाँदैछ है। ल हेर्नुहोस् साथीहरू। ल साथीहरू, म चाहिँ ड्युटी जाँदैछु। ल हेर्नुहोस् गाडीमा। अनि त्यो हाम्रो चाहिँ 4x4को सानो गाडी चाहिँ लगभग 3टा छ, अनि यो ठुलो गाडी चाहिँ 2टा छ कम्पनीमा अहिले है। ल हेर्नुहोस् साथीहरू, थुप्रै छ गाडीहरू, घन्टै पछि गइरहेको छ। मान्छे चाहिँ हरेक सेक्सनमा काम गर्नुहुन्छ नि त, त्यही भएर घन्टै पछि गइरहेको छ है गाडी चाहिँ। ल हेर्नु साथीहरू।
हेलो नमस्ते everyone guys, welcome back my Shankar Thapa vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म अब ड्युटी हिँड्न लाग्यो है। ल हेर्नु साथीहरू, बिहानमा उठेर यसो नुहाइधुवाइ गर्यो, ब्रुसुसमा गर्यो, अब चाहिँ ड्युटी हिँड्न लाग्यो है। ल हेर्नु साथीहरू, बिहानको चाहिँ अहिले 6:15 भयो। अब चाहिँ 6:30 बजी गाडी छुट्छ यहाँ रुम अगाडिबाट है। 7 बजेको ड्युटी छ मेरो चाहिँ, त्यही भएर म ड्युटी हिँड्न लागेको छु है साथीहरूलाई। मेरो कम्पनी चाहिँ कुपेट डायरी कम्पनी है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, म चाहिँ पुरा देखाउँछु कम्पनीहरू पनि हल्का फुल्का है। पुरै भिडियो त देखाउन मिल्दैन। कम्पनीमा चाहिँ चारैतिर क्यामेरा लगाएको छ अनि भित्र पनि, त्यही भएर चाहिँ भिडियो त्यति गर्न मिल्दैन है। त्यही भएर म हल्का फुल्का देखाउँछु हजुरहरूलाई। ल गाइज, कम्पनीमा प्रोडक्सनहरू पनि देखाउँथेँ, तर अलिकति एलाउड छैन, भित्र बाहिर चारैतिर क्यामेरा लगाएको छ, त्यही भएर त्यति देखाउन मिल्दैन है। ल हेर्नु साथीहरू, यहाँ रुम बाहिर पनि पुरै क्यामेरा लगाएको छ चारैतिर यताउति। ल गाइज, भिडियो हेर्दै जानु होला अन्तिमसम्म है। यहाँ रुमबाट चाहिँ कम्पनी पुग्नलाई लगभग 9-10 किलोमिटर जति नै पर्छ है, आधा घन्टा बराबर लाग्छ साथीहरू है। ल गाडी चाहिँ हाम्रो घन्टै पछि गइरहेको छ, रातिमा दिनमा है। धेरै सेक्सनको साथीहरू काम गर्नुहुन्छ नि त, त्यही भएर डे नाइट ड्युटी छ सबैको, त्यही भएर गाडी चाहिँ घन्टै पछि हिँडिरहेको छ है। ल हेर्नु साथीहरू, म चाहिँ कम्पनीमा चाहिँ 2010देखि नै काम गर्छु है। यही कम्पनीमा फर्स्टचोटि विदेश आएको, 2010देखि नै काम गर्छु। त्यही भएर अब ठिकै छ भनौँ कम्पनी है, ठिकै चलिरहेको छ अहिलेसम्म है, राम्रै छ भनौँ ल साथीहरू है। ल सन्तुष्टि हुनुपर्छ, के गर्ने, यस्तै छ। सबभन्दा ठुलो कुरो सन्तुष्टि हो मान्छेमा है। सन्तुष्टि भयो भने चाहिँ सबै कुरा राम्रो हुन्छ।
ल गाइज, मेरो रुम चाहिँ यही हो है। अब चाहिँ म ड्युटी निस्किन लागेको। बिहानको चाहिँ अहिले 6:30 हुन लाग्यो है। अब गाडी चाहिँ यहीँ रुम अगाडि आउँछ बाहिरपट्टि, त्यही भएर म चाहिँ अब निस्किएको। ल हेर्नुहोस् गाइज, यही हो हाम्रो चाहिँ रुम, यो तल्लो फ्लोरको हो। ल हेर्नुहोस् साथीहरू, म चाहिँ अब निस्केँ है। ल हेर्नुहोस्, ड्युटी जान निस्केँ। अब यहाँ अगाडि आउँछ गाडी चाहिँ रुम अगाडि। एउटा गाडी चाहिँ आइसकेको छ, यो सानो चाहिँ गाडी है। यसमा चाहिँ मान्छे फुल भइसक्यो। अब म चाहिँ ठुलो गाडीमा जान्छु। दुईवटा गाडी जान्छ हाम्रो चाहिँ। 6:30 बजी बिहानमा चाहिँ मान्छे धेरै भएर। ल आइसक्यो, ल हेर्नुहोस्, ठुलो गाडी पनि आइसक्यो। अब चाहिँ हामी चट्ट लाएर ड्युटी जाँदैछ है। ल हेर्नुहोस् साथीहरू। ल साथीहरू, म चाहिँ ड्युटी जाँदैछु। ल हेर्नुहोस् गाडीमा। अनि त्यो हाम्रो चाहिँ 4x4को सानो गाडी चाहिँ लगभग 3टा छ, अनि यो ठुलो गाडी चाहिँ 2टा छ कम्पनीमा अहिले है। ल हेर्नु साथीहरू, थुप्रै छ गाडीहरू, घन्टै पछि गइरहेको छ। मान्छे चाहिँ हरेक सेक्सनमा काम गर्नुहुन्छ नि त, त्यही भएर घन्टै पछि गइरहेको छ है गाडी चाहिँ। ल हेर्नु साथीहरू, नाइटमा डेमा गाडी चाहिँ गइरहेको छ कम्पनीमा रुमबाट। ल हेर्नु साथीहरू, सर जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ एसी पनि छ गाडीमा, फ्यानहरू एसीहरू गर्मीको टाइममा छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ सर जाँदैछौँ गाडीमा है।
अब चाहिँ लगभग आधा घन्टा जति नै लाग्छ गाडीमा चाहिँ ड्युटी पुग्नको लागि, कम्पनी पुग्नको लागि है। 7 बजेबाट ड्युटी हो हाम्रो चाहिँ, त्यही भएर लगभग आधा घन्टा लाग्छ। अब 6:30 बजे यहाँबाट हिँडेपछि। ल हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ यहाँ कुवेतमा बिहान बेलुका अलिकति जाडै छ, त्यही भएर म चाहिँ पुरा हुटहरू टोपीहरू लाएर हिँडेको छु है। अलिकति जाडै छ नि त अहिले चाहिँ बिहान बेलुका, त्यही भएर। ल हेर्नु साथीहरू है, यस्तै छ, के गर्नु ल साथीहरू, ड्युटी त जानै पर्यो, के गर्नु, परदेशको ठाउँमा गाह्रो छ झन् त है। बिहान बिहान उठेर ड्युटी हिँड्नुपर्छ। ल हेर्नु साथीहरू, ल हेर्नुहोस् है गाइज, यस्तै छ, के गर्नु, ड्युटी त जानै पर्यो है। अनि चाहिँ यहाँ चाहिँ रमदान पनि चलिरहेछ अहिले चाहिँ कुवेतमा है। त्यही भएर हाम्रो चाहिँ कम्पनी अलिक खानापिना कम्पनी हो नि त, फ्रुट कम्पनी जस्तो भनौँ न, दुधबाट बन्ने आइटमहरू सबै आइटमहरू यताउति बन्छ है। त्यही भएर यो रमजानको टाइममा झन् अलिकति बढी नै बन्छ, त्यही भएर काम पनि अलिकति धेरै छ है। ल हेर्नुहोस् साथीहरू, यस्तै छ, के गर्नु नि। ड्युटी त अहिले 6 घन्टा हो, रमजान टाइममा 6 घन्टा गऱ्यो भने 8 घन्टाको पैसा आउँछ। तर हाम्रो चाहिँ अलिकति धेरै काम भएर चाहिँ हामीले 10-11 घन्टा जति गरिन्छ है, त्यसको चाहिँ ओटी हुन्छ भनौँ न, ओटी पाइन्छ भनौँ न त्यसको चाहिँ है। ल साथीहरू, लेबनहरू दुधहरू रमजान टाइममा अलिक धेरै पिन हुन्छ नि त रोजा राख्ने मान्छेहरूले, त्यही भएर चाहिँ अलि बढी नै चल्छ अहिले चाहिँ भनौँ न है साथीहरूलाई। ल गाइज, अब चाहिँ हामी चाहिँ कम्पनी पुग्न पुग्न लाग्यो है। अब चाहिँ धेरै छैन, अब चाहिँ त्यस्तै 2 मिनट जति लाग्छ होला सायद। अब चाहिँ पुग्न लाग्यो है ल साथीहरू। जे होस् कुवेतमा पनि राम्रो छ काम गर्नको लागि, पैसा पनि एकदम ठिकै छ भनौँ न है साथीहरू। अब विश्वको नम्बर 1 यहाँको चाहिँ पैसा ठुलो हो नि त, त्यही भएर अब कुवेत चाहिँ त्यति नराम्रो होइन, राम्रै हो ठाउँ त। राम्रो कम्पनीमा परेर राम्रोसँग काम गर्ने हो भने त यहाँ पनि केही गर्न सकिन्छ है ल साथीहरू। गल्फ कन्ट्री भयो भने एकदम यहाँको चाहिँ पैसाको पावर अलिकति ठुलै छ भनौँ न है। तपाईँको एक केडीको पनि अहिले 450 जति पर्छ, 450 रुपियाँ जति हुन्छ ल हेर्नुहोस् नेपालको यहाँको एक केडीको अहिले चाहिँ एकदम रेट राम्रो छ ल हेर्नुहोस्। ल गाइज, फाइनली चाहिँ हामी चाहिँ कम्पनी आइपुग्यो है। यो चाहिँ हाम्रो कम्पनीको गेट हो। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिकति हल्का पानी परेको थियो नि त बिहान, त्यही भएर अलिकति पानी हल्का हल्का जमे जस्तो देखिन्छ है। ल हेर्नुहोस् साथी, यही हो मेरो चाहिँ कम्पनी है। कम्पनी गेट चाहिँ यही हो। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ 24 घन्टा सेक्युरिटी गार्ड बसिरहेको छ यता साइडमा। कम्पनी मान्छे मात्रै भित्र घुस्न दिन्छ, अरूलाई चाहिँ दिँदैन है। ल हेर्नुहोस् साथीहरू, कम्पनीभित्र घुस्न। यही हो मेरो कम्पनी। ल हेर्नुहोस्, कुवेत डायरी कम्पनी केडी काउ भनेर लेख्छ है। ल हेर्नु है साथीहरू, यही हो। साथीहरू म चाहिँ अब फिङ्गर हान्न लागेँ है, ड्युटी जोइन गर्नु पऱ्यो नि त। ल हेर्नुहोस्, हाम्रो चाहिँ यस्तो फिङ्गर सिस्टम छ। अब चाहिँ ड्युटी जोइन गरेर अब चाहिँ भित्र गएर कपडा सपडा चेन्ज गर्ने ठाउँ यो चाहिँ। ल कपडा सपडा चेन्ज गरिसकेँ मैले चाहिँ। यो चाहिँ पछाडिको चाहिँ ग्यारेज हो हाम्रो कम्पनीको। यहाँ चाहिँ कम्पनीको गाडीहरू पनि यहीँ यताउति बनाउँछ, ग्यारेज छ है। कम्पनीको मार्केटको गाडीहरू यताउति सबै, मार्केटको डेलिभरी गाडीहरू सबै यहीँ बनाउँछ। यसो ग्यारेज पनि छ यताउति। ल हेर्नु साथी, यो चाहिँ कम्पनीको पुरै बारेको छ चारैतिर। यो चाहिँ मार्केटिङ गाडीहरू भयो पार्किङ गरेर राखेको। ल हेर्नुहोस्, ठुलो छ एरिया चाहिँ, म चाहिँ अलिकति मात्रै देखाएको छु हजुरहरूलाई। यो चाहिँ हाम्रो मार्केटिङ गाडीहरू हो सबै पार्किङ गरेर राखेको। ल यो चाहिँ अब मुदिरको गाडीहरू भयो। यतापट्टि चाहिँ हाम्रो पेट्रोल पम्प पनि छ कम्पनीभित्रै। कम्पनीको गाडीलाई चाहिने, आफूलाई चाहिने पेट्रोल पम्प चाहिँ यहीँ भित्रै छ है। ल हेर्नु साथीहरू, अनि म चाहिँ कपडा सपडा चेन्ज गरेर भित्र पस्नु लागेँ। ल हेर्नुहोस्, यहाँ चाहिँ हात सात धुने यताउति। अनि चाहिँ यहाँ चाहिँ अब टोपी सोपी लगाउनु पर्यो।
अनि चाहिँ मास्कहरू ग्लोभहरू सब लगाउनु पर्छ है। ल हेर्नु साथीहरू, यहीँ राखेको छ। ल हेर्नुहोस्, चट्ट लगाएर अनि भित्र छिरेर काम गर्नुपर्छ। ल हेर्नु साथीहरू, यो चाहिँ भित्र पस्ने गेट हो। म चाहिँ फिङ्गर हानेर फेरि ढोका खोलेँ, ढोका खोलेर भित्र गएँ, फिङ्गर हाने मात्रै खुल्छ ढोका, अन्त चाहिँ खुल्दैन है। ल हेर्नु साथीहरू, म चाहिँ ग्लोभ स्लोभ लगाइसकेँ अनि क्याप पनि लगाएँ, मास्क लगाएँ। ल हेर्नुहोस्, सब लगाएर म भित्र छिरिसकेँ काम गर्नको लागि। ल गाइज, अब म चाहिँ भित्र तपाईँहरूलाई प्रोडक्सनहरू पनि हल्का फुल्का देखाउँछु है। भित्र चाहिँ चारैतिर क्यामेराहरू लगाएको छ, त्यही भएर त्यति मजाले खिच्न मिल्दैन है। यो चाहिँ डेलिभरी गाडीहरूले माल हाल्ने ठाउँ भयो है, सटर खोलेर माल हाल्ने ठाउँ भयो यो चाहिँ। अनि म चाहिँ यो भित्र चाहिँ दही है, यो साथीहरूलाई 200 ग्रामको दही चाहिँ बनाउँदैछौँ हामी चाहिँ यहाँ चाहिँ है। ल हेर्नु साथीहरू, अनि यो चाहिँ मालहरू बनाएर प्याकिङ गरेर पछि चाहिँ यो फ्रिजमा राख्नको लागि चाहिँ यो इलेक्ट्रिक गाडी भनौँ न, फोर्कलिफ्ट भन्छौँ हामी चाहिँ, इलेक्ट्रिक फोर्कलिफ्ट हो यो चाहिँ। यसरी उठाएर माल चाहिँ तलमाथि राख्ने गरिन्छ फ्रिजमा है। ल हेर्नु साथीहरू, मैले चाहिँ यसरी मिलाएर राख्न लागेको छु है। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो फ्रिज हो। यस्तो फ्रिज चाहिँ यहाँ हाम्रो चाहिँ हरेक सेक्सनमा थुप्रा छ फ्रिज, त्यही भएर म हजुरलाई चाहिँ यो एउटा सानो फ्रिज मात्रै देखाएको है। यस्तो त थुप्रै छ फ्रिजहरू, सामान राख्ने फ्रिजहरू छन त है। ल हेर्नु साथीहरू, हामीले चाहिँ माल बनाएर अनि प्याकिङ गरेर फेरि चिसो फ्रिजमा राख्छौँ है। त्यही भएर माल चाहिँ यताउता सार्नलाई सजिलो हुन्छ यो चाहिँ। अनि यो चाहिँ यो दुध भयो है। ल हेर्नु साथीहरू, 1 लिटरको दुध हो यो चाहिँ, मिसिनबाट बनाउँदैछ। ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, यो चाहिँ पुरै मिसिनले प्याकिङ गर्छ यताउति है। कार्टुनमा मिसिनले हाल्छ, हामीले चाहिँ चट्ट लाएर प्लेटमा मात्रै राख्ने हो। ल हेर्नु चाहिँ साथीहरू, एकदम ठिक छ, सजिलो छ भनौँ न है काम पनि। ल हेर्नुहोस्, पुरा कार्टुनमा मिसिनले हालिराखेको छ। काम चाहिँ दुःख छैन है। ल हेर्नु साथीहरू, एकदम सबै साथीहरूको, म लगायत सबै साथीहरू एकदम सजिलो छ काम है, कम्पनीमा दुःख छैन है। ल हेर्नु साथीहरू, धुलो मैलो घाम पानी खान परेन है, भित्र चाहिँ एसीमा मजाले काम गर्ने एकदम ठिक छ है। ल हेर्नु साथीहरू काम। ल हेर्नु साथीहरू, म चाहिँ यहाँ दहीको मेसिन प्याकिङ गर्ने मेसिन चलाउँदैछु है। सानो मिनी प्याकिङ मेसिन हो यो चाहिँ हाम्रो दहीको। ल हेर्नुहोस्, चट्ट लाएर हामी बनाउँदैछौँ। 200 ग्रामको प्याकिङ हो यो चाहिँ भनौँ न है। ल हेर्नु साथीहरू, दहीको डब्बा यसरी चाहिँ उता प्याकिङ गरेर चट्ट प्लेटमा राखेर सजाएर राख्छौँ है हामी चाहिँ। ल हेर्नु साथीहरू, ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ हजुरहरूलाई चाहिँ यो दहीको र दुधको प्याकिङ मात्रै देखाएँ है। अरू हाम्रो कम्पनीमा त थुप्रा थुप्रा सेक्सनहरू छ है, थुप्रै सेक्सनहरू छ, धेरै आइटमहरू पनि बन्छ। अब आइसक्रिमहरू भयो यताउति सब बन्छ। त्यही पनि मैले हजुरलाई अलिकति मात्रै देखाएँ है। ल हेर्नु साथी, मैले चाहिँ यो ज्याकमा खिचेर दही लाँदैछु फ्रिजमा राख्नको लागि। ल हेर्नुहोस्, यो कम्पनीमा चाहिँ धेरै आइटमहरू बन्छ है। ल हेर्नु साथीहरू।
साथीहरू, हामी चाहिँ दहीको मेसिनमा चाहिँ कार्टुन मेसिनमा दही प्याकिङ गर्दैछौँ है। यसमा चाहिँ एउटा कार्टुनमा चाहिँ 6 पिस भएर प्याकिङ भएर आउँछ है। ल हेर्नु साथीहरू, पुरा मेसिनले प्याकिङ गरिरहेको छ। अनि यो प्याकिङ गरेर चाहिँ प्लेटमा सजाउनु पर्छ।
ल साथीहरू, हामी चाहिँ सँगै काम गर्छौँ, यो मेरो साथी हो है।
हामी चाहिँ सँगै काम गर्छौँ। साथीको कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला है साथीहरूले।
गाइज, हाम्रो कम्पनीमा चाहिँ थुप्रै कन्ट्रीको साथीहरू काम गर्नुहुन्छ है। नेपाली भइहाल्यो, अनि फेरि इन्डियन, मसरी, फिलिपिनी, अरू श्रीलङ्का, धेरै कन्ट्रीको साथीहरू काम गर्नुहुन्छ है हाम्रो कम्पनीमा चाहिँ। ल हेर्नु साथीहरू, बङ्गलादेशको साथीहरू पनि हुनुहुन्छ, पाकिस्तानी भइहाल्यो है, धेरै धेरै कन्ट्रीको साथीहरू हुनुहुन्छ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ।
है गाइज, हाम्रो कम्पनी चाहिँ पुरा फुल सेफ्टी हुनुपर्छ है। ल हेर्नुहोस्, पुरा सेफ्टीको रूपमा ग्लोभहरू पुरा लगाउनुपर्छ, मास्कहरू लगाउनुपर्छ है, क्याप पुरा चेकिङ आइरहेको छ, त्यही भएर एकदम फुल सेफ्टी भएर काम गर्नुपर्छ है साथीहरूलाई। यस्तै हो, कम्पनीमा अलिकति हारै हुन्छ है। अब खानापिना कम्पनी भनेपछि अलिकति फ्रुटहरू खानापिना कम्पनी भनेपछि अलिकति सेफ्टीमै काम गर्नुपर्छ पुरा। ल हेर्नु साथी, ल हेर्नु साथीहरू। अनि हाम्रो कम्पनीमा चाहिँ म्याङ्गो जुसहरू, ओरेन्ज जुस, अरू कोकटेल जुसहरू, थुप्रै जुसहरू बनाउँछ आइटमहरू है। फ्रुट कम्पनी हो हाम्रो चाहिँ, जस राम्रो छ भनौँ न। अनि चाहिँ भित्र चाहिँ भिडियो बनाउन पाइँदैन, म चाहिँ यसो छेउमा साइडमा बसेर बनाएको। नत्र चाहिँ म तपाईँहरूलाई मिसिनमा के के आइटमहरू बन्छ सब देखाउँथेँ मैले है, तर अलिकति एलाउड छैन कम्पनीमा, त्यही भएर साथीहरू है। ल नत्र म सबै आइटमहरू देखाउँथेँ हजुरहरूलाई, कुन कुन आइटम बन्छ, अलिकति एलाउड छैन कि त्यही भएर है। ल साथीहरू, अनि हाम्रो कम्पनीमा त्यो जुसहरू भयो क्या, अनि चाहिँ त्यही फ्रेस काउको दुधबाट बन्ने आइटमहरू, दुध, दही, घिउ अनि विभिन्न प्रकारका आइटमहरू बन्छ दुधबाट, आइसक्रिमहरू अनि भेनाला, कोन, यस्तै यस्तै आइसक्रिमहरू धेरै आइटमहरू पनि बन्छ। आइसक्रिमहरू धेरै छन् आइटमहरू, भनेर साध्य छैन है साथीहरू, त्यही भएर।
ल गाइज, भिडियो कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गर्नुहोला अनि युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला है। अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल गाइज, ओके, बाई बाई।